नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा प्रतिशोध साधिएको एकीकृत समाजवादीको निष्कर्ष। शीर्ष नेतामाथिको मुद्दाले राजनीति तरङ्गित।
प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दलको आज पनि अवरोध। बैठक भोलिसम्मका लागि स्थगित। माओवादी लचक बन्दा पनि जुटेन सहमति। रास्वपालाई मनाउन कांग्रेस सक्रिय।
प्रतिनिधि सभामा प्रतिपक्षी दलको आवाज। कर्णालीको हिमाली क्षेत्रका बासिन्दालाई यार्सा गुम्बा टिप्ने चटारो, गाउँ नै सुनसान। विद्यार्थी नै पाटनतर्फ हिँडेपछि विद्यालय समेत बन्द।
12 देशका नागरिकलाई अमेरिका यात्रामा पूर्ण प्रतिबन्ध। खतरनाक विदेशी तत्त्वहरूबाट जोगाउने ट्रम्पको चुनावी बाचा अनुसार निर्णय भएको व्हाइट हाउसको प्रश्नोक्ति।
र एएफसी एसियन कप छनौटको तयारी स्वरूप मैत्रीपूर्ण फुटबलमा नेपाल र हङकङ बीचको खेल जारी। पहिलो हाफ गोल रहित बराबरी, कमजोरी सुधार गर्ने अवसर। अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा अनियमितता गरेको आरोपमा विशेष अदालतमा मुद्दा पेश गरेको हो। नेपालको इतिहासमा पहिलो पटक प्रधानमन्त्रीमाथि भ्रष्टाचार मुद्दा दर्ता भएको हो। यस्तै मन्त्री परिषदको निर्णयमाथि भ्रष्टाचारको मुद्दाको विरुद्धको मुद्दा चलेको पहिलो पटक हो। भ्रष्टाचार मुद्दा दायर भएपछि नेपालको सांसद पद समेत निलम्बनमा परेको छ। पतञ्जलिको जग्गा सट्टापट्टा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि उनको सांसद पद स्वतः निलम्बनमा परेको हो। नेता नेपाल विरुद्ध 18 करोड 58 लाख रुपैयाँ बिगो दावी गरिएको छ। त्यस्तै काठमाडौँ फर्कने क्रममा बाराको सिमरा विमानस्थलमा सञ्चारकर्मीलाई छोटो प्रतिक्रिया दिँदै नेपालले अनुचित काम गरेर आफूले एक पैसा पनि भ्रष्टाचारजन्य काम नगरेको दावी गरेका छन्।
मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो। मेरो क्यारियरलाई, राजनीतिक क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो। पहिले पनि उहाँले यस्तो किसिमको पटक पटक कोसिस गर्नुभएको हो। उहाँ चाहिँ भनेको बदलाको भावनाबाट चल्नु भएको छ। अब म कसैले माथि पनि आरोप लगाउन चाहन्न, मैले अब आरोप लगाउनु उचित हुँदैन, तर म आफै त्यस्तो कुनै पनि खराब नियतबाट लाभ उठाएर भ्रष्टाचार गरेर कुनै पनि कामको निम्ति निर्णय आदेश दिने काम मबाट भएको छैन र त्यस्तो कुराको म विरुद्धमा छु। अब त्यसको निम्ति जे प्रक्रिया जस्तो हुन्छ त्यो प्रक्रियाको सामना गर्नुपर्छ।
पूर्व प्रधानमन्त्री नेपालले प्रधानमन्त्री रहेका बेला आफूले कुनै पनि मन्त्रीलाई कानुन विपरीत काम गर्न निर्देशन नदिएको पनि बताएका छन्। पतञ्जलि जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार सम्बन्धी मुद्दा दायर गरेपछि नेपाल रौतहटबाट सिमरा हुँदै काठमाडौँ फर्किएका छन्। जनप्रतिनिधिको आवरणमा अपराध कर्ममा संलग्न भएपछि सांसदहरूको निलम्बन बढ्दो छ। विभिन्न प्रकरणमा अनुसन्धान अघि बढेपछि संघका 4 तथा प्रदेशका 3 गरी 7 सांसदको पद निलम्बन भइसकेको छ भने एक सांसद फरार छन्। एक रिपोर्ट।
जनताका प्रतिनिधि हुन् कि भ्रष्टाचारका भण्डार? जनताले 5 वर्षका लागि सेवा गर्न पठाएका सांसद नै धमाधम विभिन्न काण्डमा मुछिने क्रम बढेको छ। संघीय संसदमा मात्र 4 सांसद निलम्बनमा परेका छन्, एक सांसद भने फरार छन्। यस क्रममा नेपाली राजनीतिको इतिहासमै पहिलो पटक पूर्व प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। बालुवाटार जग्गा प्रकरणको नीतिगत भ्रष्टाचारमा जोडिएर उन्मुक्ति पाएका एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव नेपाल विरुद्ध पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले मुद्दा दायर गरेको छ। पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनीले उद्योग र शैक्षिक प्रतिष्ठान सञ्चालनका लागि हदबन्दी छुटमा लिएको जग्गा गैर कानुनी रूपमा बेचबिखन गरी राज्यलाई ठूलो रकम हानि नोक्सानी पुर्याएको घटनामा नेपालको पनि भूमिका देखिएपछि 18 करोड 58 लाख रुपियाँ बिगोसहित मुद्दा दायर गरिएको छ। यो सँगै नेपालको सांसद पद स्वत निलम्बनमा परेको छ। उनी रौतहटबाट निर्वाचित तथा एकीकृत समाजवादीका संसदीय दलका नेता हुन्। गत जेठ 1 गते मात्र पूर्व मन्त्री तथा सिन्धुपाल्चोक 2बाट निर्वाचित काङ्ग्रेस सांसद मोहनबहादुर बस्नेतको पद निलम्बनमा परेको थियो। टेरामक्स प्रविधिका उपकरण खरिद प्रकरणमा 3 अर्ब 21 करोड बढी बिगो माग दाबीसहित मुद्दा दर्ता भएसँगै सांसद पद निलम्बनमा परेको थियो। कर्मचारीसँगको मिलेमत्तमा क्षेत्राधिकार बाहिर गई निर्णय कार्यान्वयनमा उनको भूमिका देखिएको थियो। यस्तै रास्वपा सभापति रवि लामिछाने सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा लागेपछि निलम्बित छन्। चितवन 2बाट निर्वाचित लामिछाने विरुद्ध पोखरामा सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएपछि पुस 8 गते सांसद पद निलम्बनमा परेको थियो। उनी अहिले बुटवल स्थित सुप्रिम सहकारीको बचत रकम अपचलन मुद्दामा रूपन्देही कारागारमा पूर्वपक्षका लागि थुनामा छन्। यसैगरी एमालेका तत्कालीन सचिव टोपबहादुर रायमाझी, जो अर्घाखाँचीबाट निर्वाचित सांसद हुन्, नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएसँगै 2080 असारदेखि उनको सांसद पद पनि निलम्बनमा छ। राप्रपाकी सांसद गीता बस्नेत फरार छिन्। उनी 2081 माघ 18 गते यताका संसद बैठकमा अनुपस्थित रहेको संसद सचिवालयले जनाएको छ। नवलपरासीको छिपछिपे, चितवनको सनराइज र बर्दियाको नमस्ते सहकारी ठगीमा मुछिएकी सांसद बस्नेत भने संसद अधिवेशन सुरु नहुँदैदेखि फरार भएकी थिइन्। उनी विरुद्ध 2081 वैशाख 14मा पक्राउ पुर्जी जारी भएको थियो। यति मात्र होइन, यसअघि एमाले सांसद लक्ष्मी महतो कोइरी सशस्त्र प्रहरीका असै थमन विकको हत्या प्रकरणमा पूर्वपक्षका लागि जेल चलान भएपछि 2080 वैशाख 29मा निलम्बित भएका थिए। सफाई पाएपछि 2080 पुस 8 गते निलम्बन फुकुवा भएको थियो। 2075 साल माघमै भ्रष्टाचार मुद्दा लागेका काङ्ग्रेसका टेकबहादुर गुरुङले 2079 सालमा चुनाव जिते। शपथ समेत खान नपाई सांसद पद निलम्बनमा पर्यो। पछि सर्वोच्चको आदेशको भरमा 2081 वैशाखमा निलम्बन फुकुवा गरिएको थियो। अर्थात् जनताको सेवा गर्न आएका प्रतिनिधि गम्भीर नैतिक विचलनका घटनामा जोडिँदा मतदाताको हुर्मत लिने काम भइरहेको छ।
जे होस् अब ठिक छ, किनकि अनुसन्धान सबैमाथि हुनुपर्छ।
हो
कुरा उठेको अब वर्षौँदेखि हो यो कुरा, यो अहिले मात्रै आएको कुरा होइन।
हो, होइन,
ललिता निवासमा प्रकरणमा पनि उहाँको नाम जोडिएकै हो, बाबुराम भट्टराईसहित उहाँहरूलाई उन्मुक्ति दिएको सत्य कुरा होइन, उन्मुक्ति दिएकै हो नि त।
हो हो हो।
प्रहरी प्रशासनले अथवा उनीहरूले घरैमा गएर इन्टरभ्यू लिएको अथवा बयान लिएको कुरा पनि त्यति बेला आएकै हो, त्यहाँ उहाँहरूको संलग्नता छँदैछ, त्यहाँबाट उन्मुक्ति पाएको उहाँहरूले। अब अहिले अब पतञ्जलीको यो जग्गा यो उहाँ चाहिँ अब अहिले चाहिँ आज चाहिँ मुद्दा दर्ता भएको अवस्था छ। त्यही पनि अब यो आजै होइन कि 2 महिना अगाडि नै यो निर्णय गरिसकेको अख्तियारले चाहिँ, र उहाँको संसद पद चाहिँ निलम्बन भएको अवस्था होइन। भनेपछि अत्यन्तै अब राम्रै डाइरेक्सनमा छ।
सङ्घमा मात्र होइन, प्रदेशमा पनि केही सांसदहरू निलम्बित अवस्थामा छन्। मध्य प्रदेशसभाका सांसद अभिराम शर्मा 2081 वैशाख 21 गते यता निलम्बित अवस्थामा छन्। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद रहेका उनलाई सशस्त्र प्रहरीका असै थमन विक हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतले जन्मकैदको सजाय सुनाएको थियो। अहिले उनी सो सजाय काटिरहेका छन्। यता गण्डकी प्रदेशसभाका स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गेको सांसद पद पनि 2081 कार्तिक यता निलम्बनमा छ। ज्यान मार्ने उद्योगमा सर्वोच्च अदालतले समेत दोषी ठहर गरेपछि मनाङ्गे 2 वर्ष 4 महिना जेल सजाय भुक्तान गर्न दिल्ली बजार कारागारमा छन्। यता सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री दीर्घबहादुर सोडारीको सांसद पद पनि स्वतः निलम्बनमा परेको छ। सोडारीले पदीय आचरण विपरीत काम गरेको भन्दै अख्तियारले जेठ 10 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। एकीकृत समाजवादीका संसदीय दलका नेता सोडारीको आय र व्ययको हिसाब गर्दा 1 करोड 8 लाख रुपैयाँको स्रोत नखुलेपछि मुद्दा दायर गरिएको छ। तर कोशी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशमा भने कुनै पनि सांसद निलम्बनमा परेको तथ्याङ्क भेटिएन। जे होस्, दल र संगठनको व्हिप र लोकप्रियताका भरमा सांसद जित्ने र जितिसकेपछि स्वार्थ अन्तै मोडिनु दुखद हो। तर सरकारले जसरी भ्रष्टाचारमा मुछिएका ठूला माछाहरूमाथि पनि कारबाही प्रक्रिया अघि बढाएको छ, यसलाई भने सकारात्मक मान्नुपर्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पौडेल पाण्डेले नीतिगत निर्णयबाट गरिएका काममा भ्रष्टाचारको मुद्दा लाग्दै जाँदा धेरै सांसदहरू संसदबाट विदा हुने स्थिति आउने बताउनु भएको छ।
संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा दायर गरेको छ। जसबारेमा प्रश्न गर्दा वरिष्ठ उपाध्यक्ष पाण्डेले अध्यक्ष नेपालले जग्गा खरिद बिक्रीमा भ्रष्टाचारसँग जोडिने कुनै अपराध नगरेको बताउनुभयो। आउँदो 28 गते अख्तियार लगायतका सबै संवैधानिक निकायको म्याद सिद्धिने फैसला गर्नुले बचेको समयमा सबै काम सक्ने गरी अघि बढेको जस्तो देखिएको बताउनुभयो। अध्यक्ष नेपालमाथि मुद्दा राजनीतिक प्रतिशोध साधेर लगाइएको बताउनुभयो।
विभागमा तपाईँले प्रधानमन्त्रीको निर्देशनमा भनेर प्रतिक्रिया दिएको पनि देखियो, तपाईँहरूको के हो आशय?
अब मलाई के लाग्छ भने यति बेला यो घटना जन्मिनु, आउँदो 28 गतेमा अख्तियार लगायतका सबै संवैधानिक निकायहरूको म्याद सिद्धिने फैसला पनि हुनु, यही छोटै अवधिमा के के गर्नुपर्ने हो गरी भ्याउनु पर्ने बाध्यता भएर नै यो सब गर्दै हो कि जस्तो लाग्छ।
ललिता निवासमा जोगिनु भएको थियो।
यसमा राजनैतिक प्रतिशोध त होइन तपाईँहरूको बुझाइ के हो?
मलाई त लाग्छ त्यो राजनीतिक प्रतिशोध नै हो, किनकि अख्तियारले एकचोटि कुरा उठाएर तपाईँलाई थाहा छ हिजो पनि नेपाल सरकारसँग नीतिगत निर्णय गर्न पाउने अधिकार थियो।
त्यस्तै पार्टी उपाध्यक्ष बेदुराम भूषालले अध्यक्ष नेपालमाथि राजनीतिक प्रतिशोध साधेर आक्रमण भएको भन्दै राजनीतिक र कानुनी प्रतिवाद गर्ने बताउनुभयो।
अब बाँकी समाचार। प्रतिनिधि सभाको बैठक भोलि दिउँसो 1 बजेका लागि स्थगित भएको छ। विपक्षीको अवरोधका कारण आज बसेको बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको हो। प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै विपक्षी सांसदहरूले उठेर विरोध जनाएका थिए।
मान्य सदस्यहरू।
सभामुख देवराज घिमिरेले बैठक सुरु भएको घोषणा गर्ने बित्तिकै विपक्षी सांसदहरू उठेर विरोध जनाएका हुन्। सभामुख घिमिरेले भने विपक्षी सांसदहरूलाई बसेर सदन सञ्चालनका लागि सहयोग गर्न आग्रह गरिरहे पनि अवरोध कायमै गरिएपछि बैठक शुक्रबारसम्मका लागि स्थगित भएको हो। विपक्षी दलका सांसदहरूले भिजिट भिजा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै निरन्तर संसद अवरुद्ध गर्दै आएका छन्, जसका कारण बजेटमाथिको छलफल नै प्रभावित भएको छ। यसैगरी सदन खुलाउने बारे रासोपालाई मनाउन कांग्रेस भने सक्रिय भएको छ। यसैबीच राष्ट्रिय सभाको बैठक भने निरन्तर जारी नै रहेको छ। आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद नरबहादुर विष्टले भिजिट भिजा प्रकरणमा गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने बताउनु भएको थियो। राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद विष्टले गृहमन्त्रीको राजीनामा माग दोहोर्याउनु भएको हो।
आफ्नो तर्फबाट नैतिकताको आधारबाट राजीनामा दिने, राजीनामा दिएर मार्ग प्रशस्त गर्ने, एउटा उच्च स्तरीय छानबिन समिति बनाउने, त्यो छानबिन समितिले प्रतिवेदन ल्याउँछ, त्यो प्रतिवेदनले उहाँलाई निर्दोष ठानेपछि उहाँ फेरि 10-15, 15-20 दिनपछि फेरि गृहमन्त्री हुने, त्यसमा त कुनै समस्या छैन। किनभने त्यो नैतिकताको पाठ राज्यले जसरी चाहिँ तपाईँको अरूलाई सिकाउँछ, एउटा अन्तर्राष्ट्रिय बेइज्जत भएको छ, यो देशको बेइज्जत मात्रै होइन, आज देशको शिर झुकेको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट दिनदहाडै मान्छेहरू बेचबिखन भएर जान्छन्, त्यसमा पनि गृह मन्त्रालयको संलग्नता छ। गृहमन्त्री।
भिजिट भिजाको आवरणमा मानव तस्करीमा संलग्नहरूको पुष्टि नभएका कारण गृहमन्त्रीमाथि छानबिन हुन आवश्यक रहेको उहाँको भनाइ थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले छिटै संसद सुचारू हुने बताउनु भएको छ। जनकपुर धाममा सञ्चारकर्मीहरूसँगको कुराकानीमा सभापति देउवाले भिजिट भिजा प्रकरणलाई लिएर गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले संसद अवरुद्ध गरिरहेको बेलामा यस्तो प्रतिक्रिया दिनुभएको हो। सभापति देउवाले कांग्रेस र एमालेको गठबन्धनले बनेको र राम्रोसँग अघि बढिरहेको समेत बताउनु भएको छ। उहाँले बजेटबाट सबैलाई खुसी बनाउन नसकिने भन्दै आलोचना हुनु सामान्य रहेको समेत प्रश्न पार्नु भएको छ। गृहमन्त्री लेखकले राजीनामा दिने हो भन्ने प्रश्नमा किन राजीनामा दिनु भन्दै प्रति प्रश्न गर्नुभयो।
अब बजेट त अब बजेट कोही खुसी हुँदैन, त्यो आलोचना भइरहन्छ। के भनौँ, कति कुराहरू पनि असफल होला, तर भए पनि आखिर बजेट आएको छ। पछि गएर अरू त खुल्नुपर्ने हो, साथीभाइहरूले उताका साथीले गरेका छन्, त्यो खुल्नुपर्ने हो। के राजीनामा दिने भने हामीले यस्तो के यहाँको चाहिँ थाहै छ के अरे यो कसरी बन्छ भन्ने कुरा। मैले देशमा काङ्ग्रेस सरकार बनाउनै चाहौँला, काङ्ग्रेस सरकार तर गर्ने के हो? त्यही त भने समस्या, यसमा समस्या छ, ठिकठाक पुरानो छ, सुन्नु छ कि यो कर्मचारीहरू छ। यो त अब अहिले खास गरिकन यो केन्द्रबाटै धेरै।
सभापति देउवाले वर्तमान सरकार 84सम्म राम्रोसँग सञ्चालन हुने दावी गर्नुभयो। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ताको बागडोर सम्हालेको 10 महिना नाघिसकेको छ। पार्टीभित्र कुनै बेला सर्वस्वीकार्य मानिएका र 2/3 बहुमतको शक्तिशाली सरकारको नेतृत्व गर्दा गर्दै पनि ओलीको अलोकप्रियताको ग्राफ निरन्तर उकालो लागिरहेको छ। ओली सरकारको आयु जति लम्बिँदैछ, जनअपेक्षा अनुरूप काम गर्न नसकेको भन्दै विरोध र असन्तुष्टि पनि त्यति नै चुलिँदो छ। एक रिपोर्ट।
सत्ता सञ्चालन होस् वा आन्तरिक पार्टी राजनीति, प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आफ्नै निर्णय र कदमहरूका कारण समस्यामा पर्दै गएका छन्। दुई तिहाई बहुमतको शक्तिशाली सरकारको नेतृत्व र पार्टीभित्रको बलियो पकडका बावजुद उनले अपेक्षित सफलता हासिल गर्न सकेका छैनन्। उनको कार्यशैली र कतिपय अभिव्यक्तिहरूले गर्दा उनी चौतर्फी विवाद र आलोचनाको केन्द्र बनेका छन्। सत्तामा रहँदा पनि उनले पार्टी संगठनको साख जोगाउन नसकेको आरोप लाग्ने गरेको छ। अझ उनले अघि सारेका कतिपय अभियानहरू स्वयं ओलीका लागि मात्र नभई पार्टी नेता कार्यकर्ताका लागि समेत प्रत्युत्पादक र अपमानजनक बन्न पुगेका छन्। परिणामत कुनै बेला बाको जय जयकार गर्ने एमाले पंक्तिमा अहिले उनको आदेशको अवज्ञा गर्ने र उनका विरुद्ध उभिने प्रवृत्ति समेत देखिन थालेको छ। म झोले हो अभियान। प्रधानमन्त्री ओलीदेखि नेकपा एमालेका नेता कार्यकर्ताहरूको आफ्नो तस्बिर सहित म झोले हो भन्ने शब्द लेखिएको पोस्टरले सामाजिक सञ्जाल रंगाएका छन्। ओली स्वयंले आफू झोले भएको बताएपछि त्यसको प्रचार प्रसारमा एमाले पंक्ति लागेको प्रष्टै देखिन्छ।
जनताका हितहरूको झोला बोक्ने, राष्ट्रका इज्जतको, राष्ट्रका हितहरूको झोला बोक्ने, राष्ट्रको गौरवको झोला बोक्ने र गौरवको झन्डा माथि उठाउने, परिवर्तनको झन्डा माथि उठाउने एउटा झोले हुँ। के भयो त झोले हुँ?
ओली पक्षधरहरू उत्साहित हुँदै यसको प्रचारमा लागे पनि कतिपय एमालेकै नेताहरू यो अभियानप्रति असन्तुष्ट छन्। ओली विरुद्ध बोल्दा कारवाही भोग्नुपर्ने विगतका घटनाका कारण धेरै नेताहरू मौन छन्। यद्यपि कुनै बेला ओली निकट मानिएका र पछि उनको कार्यशैलीको विरोध गर्दै आएका तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी निकट मानिने पोलिट ब्युरो सदस्य एवं सांसद गोकुल बास्कोटाले आफू एमालेको कार्यकर्ता मात्र भएको भन्दै अप्रत्यक्ष रूपमा असन्तुष्टि जनाएका छन्। अन्य धेरै एमाले नेताहरूले पनि यो अभियानको प्रतिवाद गरेका छन्, जसबाट झोले शब्द र अभियान धेरैलाई मन नपरेको स्पष्ट हुन्छ। पृथ्वीनारायण शाहमाथिको टिप्पणी। केही समय अघि प्रधानमन्त्री ओलीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको विरासतलाई केवल काटमार र एकीकरणसँग जोड्दै टिप्पणी गरेका थिए। उनले पृथ्वीनारायण शाहलाई पृथ्वी राजमार्गसँग तुलना गर्दै पृथ्वी पथबाट गयो भने पोखरा पुग्ने त हो नि भनी व्यङ्ग्यात्मक टिप्पणी समेत गरेका थिए। यस अभिव्यक्तिको प्रतिवाद गर्दै उनकै पार्टीका नेताहरूले असहमति जनाएका छन्। ओलीले उक्त अभिव्यक्ति दिएको केही समयपछि नेकपा एमालेका सांसद सूर्य थापाले संसदीय समितिमा नेपालको नोटमा पृथ्वीनारायण शाहको फोटो राख्न राष्ट्र बैंकलाई सुझाव दिए, जसलाई ओलीको अभिव्यक्तिको काउन्टरका रूपमा हेरिएको छ।
अहिले त आएर यति बेर अब पृथ्वी पथ अरे, पृथ्वी पथबाट गयो भने वीरगञ्ज पुग्ने त हो नि भने हेटौँडा त पुग्ने हो नि। पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ हो क्या र त्यो? पृथ्वी पथबाट गयो भने पोखरा त पुगिने हो, यही हो क्या।
म राजावादी होइन, राजतन्त्र फाल्न लडेको मान्छे हुँ। तर पृथ्वीनारायण शाहलाई राजावादीले मात्रै मान्ने होइन, सबै नेपालीले मान्नुपर्छ र पृथ्वीनारायण शाहको नोटमा तस्बिर अङ्कित गर्ने कामको थालनी गर्नुपर्छ।
काठमाडौँ कब्जा गर्ने आदेश।
आफूलाई देशको सबैभन्दा सुदृढ र बलियो पार्टी दावी गर्ने एमालेका लागि जेठ 15 गतेको गणतन्त्र दिवसमा आयोजित शक्ति प्रदर्शन प्रतिष्ठाको विषय बने पनि त्यो फितलो साबित भयो। गणतन्त्र उत्सवमा शीर्ष नेताहरूको उपस्थिति रहे पनि एमाले अपेक्षित जनसहभागिता जुटाउन सकेन। काठमाडौँ कब्जा गर्ने भन्दै सडकमा उत्रिएका एमाले कार्यकर्ताहरूले अपेक्षित प्रभाव देखाउन सकेनन्। विभिन्न सार्वजनिक मञ्चहरूमा जतिसुकै उत्साह र आक्रामक अभिव्यक्ति दिए पनि प्रधानमन्त्री ओलीलाई आफ्नै पार्टीका नेता कार्यकर्ताबाट चुनौती बढ्दै गएको छ। जनसङ्गठनहरूले समेत ओलीको आदेश मान्न छाडेको उदाहरण हालै सम्पन्न युवा संघको निर्वाचन नै काफी छ। सर्वसम्मतिमा नेतृत्व चयन गर्न ओलीले दिएको निर्देशनलाई अटेर गर्दै विभिन्न प्यानलहरू निर्वाचन मार्फत नेतृत्व चयन गर्न प्रतिस्पर्धामा उत्रिए। यी त केही प्रतिनिधि उदाहरण मात्र हुन्। आन्तरिक रूपमा एमाले भित्र ध्रुवीकरण र असन्तुष्टि बढ्दै गएको छ। एमाले भित्र विद्रोह गरेका कारण भीम रावलदेखि पार्टी नेतृत्वको आलोचना गरेकै भरमा कारवाहीको डण्डा चलाएर बिन्दा पाण्डे, उषा किरण तिमल्सिना जस्ता नेताहरूलाई तर्साएका ओली पछिल्लो समय थप घेराबन्दीमा पर्दै गएका छन्। दुई तिहाईको अपार जनमत र पार्टीभित्र कुनै समय रहेको बलियो पकडका बावजुद प्रधानमन्त्री ओली आफ्नै विवादास्पद अभिव्यक्ति, अप्रभावकारी अभियान र बढ्दो आन्तरिक कलहको चक्रव्यूहमा नराम्रोसँग फस्दै गएका छन्। पार्टीभित्रैबाट सुरु भएको अवज्ञा र विद्रोहको स्वरले एमालेको आन्तरिक एकता धरापमा परेको मात्र होइन, ओलीको राजनैतिक पुँजी पनि तीव्र गतिमा क्षय भइरहेको देखिन्छ। यदि यही क्रम जारी रहे ओली सरकार र स्वयं उनको राजनैतिक भविष्य थप सङ्कटग्रस्त बन्ने निश्चित छ, जसले अन्ततः नेकपा एमालेको सङ्गठनात्मक संरचना र राजनैतिक भविष्यलाई नै दीर्घकालीन रूपमा कमजोर बनाउने सम्भावनालाई नकार्न सकिन्न। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली आफ्ना विरोधीलाई पेलेरै अघि बढ्न थालेका छन्। यसको उदाहरणस्वरूप घेराबन्दी गर्ने विपक्षीमाथि फाइल खोल्दै उनले सहयात्रीलाई समेत साइजमा ल्याउन सफल भएका छन्। यसले कतै उनी अनावश्यक चुनौती त मोलिरहेका छैनन् भन्ने बहस समेत सुरु भएको छ। त्यसो भए कसरी पेल्दैछन् त ओली? एक रिपोर्ट।
काङ्ग्रेसको बलमा सत्ता नेतृत्व गरिरहेका केपी शर्मा ओली पेलेरै अघि जाने रणनीतिमा देखिएका छन्। आफू सकसमा पर्ने स्थिति बन्नासाथ घुमाएर प्रहार गर्ने विगतकै नीति उनले अख्तियार गरेका हुन्। फलत यसले विपक्षी मात्र नभई सत्ता सहयात्री समेत साइजमा आउने अवस्था बनेको छ। उनको प्रहारबाट बालेन्द्र शाह र रवि लामिछाने जस्ता नयाँ र लोकप्रिय भनिएका पात्र समेत अछुतो छैनन्। यसैको उदाहरण स्वरूप पछिल्लो समय उनी घेराबन्दी गर्ने विपक्षीप्रति आक्रामक छन्। गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर सदन नै अवरुद्ध गर्ने अवस्था बनेपछि उनले यो कदम चालेका हुन्। फलत सुरुमा यो प्रकरण लम्बिए राष्ट्रिय स्वतन्त्र पार्टीसम्म तानिनेसम्मको चर्चा एमाले सुरु गरेको थियो। तर रास्वपा टसमस नहुँदा रवि लामिछानेलाई जेल सरुवाको तयारी रहेको चर्चा छ। यसले राजनीतिक सौदाबाजीमा सहज हुने एकाथरीको विश्लेषण छ। यसबाहेक यही बेला माओवादी उपाध्यक्ष अग्नि सापकोटामाथि अनुसन्धान अघि बढाउने बाटो खुलेको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतसहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, डाक्टर मनोज कुमार शर्मा र डाक्टर कुमार चुडालको संवैधानिक इजलासले सापकोटा विरुद्धको उजुरी तामेलीमा राख्ने निर्णय खारेज गरेको हो। यही कारण गृहमन्त्रीको राजीनामाबारे माओवादी लचक हुँदा अर्को प्रहार नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालमाथि पनि भएको छ। उनी विरुद्ध पतञ्जलि जग्गा हिनामिना प्रकरणमा भ्रष्टाचार मुद्दा दायर भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको यो मुद्दालाई एकीकृत समाजवादीका नेताहरूले राजनैतिक प्रतिशोध प्रेरित भएको प्रतिक्रिया दिइरहेका छन्।
भ्रष्टाचार गरेर कुनै पनि कामको निम्ति निर्णय आदेश दिने काम मबाट भएको छैन र त्यस्तो कुराको म विरोध छु। सिधा कुरा, उहाँ मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो। मेरो क्यारियरलाई, राजनीतिक क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो। पहिले पनि उहाँले यस्तो किसिमले पटक पटक कोसिस गर्नुभएको हो। उहाँ चाहिँ भनेको बदलाको भावनाबाट चल्नु भएको छ।
यता ओलीको प्रहारबाट काङ्ग्रेस समेत अछुतो छैन। उनी अहिले केवल सभापति शेरबहादुर देउवा फकाउने र अरूलाई प्रहार गर्ने दाउमा देखिन्छन्। यसैको उदाहरण स्वरूप कान्छाराम तामाङ ऊर्जा राज्य मन्त्रीबाट अपमानपूर्ण तरिकाले बर्खास्तीमा परेका थिए। फलत आफू काङ्ग्रेसबाट मन्त्री भएकाले देउवाले फिर्ता बोलाउनु पर्ने भन्दै तामाङले आफ्नो बचाउ गरे, तर लाचार देउवा ओलीलाई प्रश्न गर्न त के बोल्न समेत सक्ने अवस्थामा रहेनन्।
कुलमान घिसिङ बर्खास्ती प्रकरण होस् वा काङ्ग्रेसका ऊर्जा मन्त्री दीपक खड्कालाई बदनाम गर्ने विषय होस् या महामन्त्री गगन थापाको बोली नै गलत पार्ने विषय होस्, यी सबैमा ओलीकै बढी चासो देखिएको थियो। त्यो बाहेक गृहमन्त्री तानिएको भिजिट भिसा प्रकरण समेत ओलीकै इसारा बिना अख्तियारले खोतल्यो भन्नेमा विश्वास गर्ने आधार छैन। जबकि यसले गृहमन्त्री बदनाम भइसकेका छन् भने राजीनामा दिन नलगाएर बचाउ गर्ने नाममा अर्को बदनामीको भारी ओलीले बोकाइदिइरहेका छन्। तर यी सबै छर्लङ्ग हुँदा समेत देउवा भने ओलीकै पक्षमा देखिनु अर्को अनौठो अवस्था बनिरहेको छ।
एमाले पार्टीको गठबन्धन तपाईँलाई थाहा भएको छ, यो राम्रो चलिरहेको छ। अब बजेट त अब बजेट कोही खुसी हुँदैन, त्यो आलोचना भइरहन्छ, के हो कति कुराहरू पनि असहमत होला, तर भए पनि आखिर बजेट आएको छ, पछि अरू त खुल्नुपर्ने हो, साथीभाइहरूले उताका साथीले गरेका छन्, त्यो खुल्नुपर्ने हो।
हुन त कुनै पनि अनियमितता र भ्रष्टाचारको फाइल खोलिनु आफैमा सकारात्मक कुरा हो, तर आफ्नालाई छोड्ने र विपक्षी एवं सहयात्रीलाई पेल्ने ओलीको उद्देश्यले यस्ता फाइल राजनीतिक प्रयोगका अस्त्र बनिरहेका छन्, जसले गर्दा न त यी मुद्दाहरू वारपार हुन्छन् न त यो कदम सुशासनको उद्देश्यबाट प्रेरित नै हुन्छ। जहाँ आफ्ना व्यक्तिगत कारणले देउवाले साथ पनि दिइरहँदा ओली यस्ता काममा अझ उत्साहित बनिरहेका छन्, जुन ओलीका लागि समेत आफैले खनेको खाल्डो नबन्ला भन्न सकिँदैन। यस्तो कार्यशैलीले क्षणिक लाभ दिए पनि अन्तत यसले राजनीतिक अस्थिरता, अविश्वास र प्रतिशोधको दुष्चक्र सिर्जना गर्ने निश्चित छ, जुन स्वयं ओली र मुलुकको लोकतान्त्रिक प्रणाली दुवैका लागि आत्मघाती साबित हुन सक्दछ। यो केवल सत्ता टिकाउने दाउपेच मात्र हो, जसले राष्ट्रहितलाई तिलाञ्जली दिएको प्रश्न छ।
पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा विरुद्ध हत्या अभियोगमा मुद्दा दायर भएको 12 वर्षपछि सर्वोच्च अदालतले उत्प्रेषणको आदेश जारी गरेको छ। बुधबार संवैधानिक इजलासले पूर्व सभामुख सापकोटा विरुद्ध ज्यान मुद्दामा अनुसन्धान गर्न आदेश दिएको हो। लामो समयदेखि सर्वोच्चमा विचाराधीन द्वन्द्वकालीन मुद्दामा अदालतको आदेशसँगै अनुसन्धानको बाटो खुलेपछि पूर्व माओवादीहरू झस्किएका छन्। एक रिपोर्ट।
12 वर्षपछि खोला फर्किन्छ भने झैं काभ्रेकी पूर्णिमाया लामाले आफ्ना श्रीमान अर्जुन लामाको हत्याको अनुसन्धान गर्न सर्वोच्च अदालतमा रिट दर्ता गरेको 12 वर्षपछि सुनवाई भएको छ। लामाले मुद्दा दर्ता गरेको 13 वर्ष पुग्दै गर्दा बुधबार सर्वोच्च अदालतले पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटा विरुद्ध अपहरण र ज्यान मुद्दामा अनुसन्धान अघि बढाउन सरकारका नाममा उत्प्रेषण आदेश जारी गरेको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, डाक्टर मनोज कुमार शर्मा र डाक्टर कुमार चुडालको संवैधानिक इजलासले सापकोटा विरुद्धको अनुसन्धान अघि नबढाउन निर्देशन दिने तत्कालीन सरकारको निर्णय समेत बदर गरिदिएको छ। सर्वोच्चले सापकोटा विरुद्धको मुद्दामा उत्प्रेषण जारी भनेर सूचना निकाल्ने बाहेक आदेश र अरू विवरण सार्वजनिक गरेको छैन। सर्वोच्च अदालतको आदेशपछि झस्किएका माओवादी नेताहरू अदालतको पूर्णपाठको पर्खाइमा छन्। पूर्णपाठ आइसकेपछि त्यसलाई अध्ययन गरेर मात्र आफ्नो धारणा बनाउने छलफलमा जाने तयारी माओवादी केन्द्रको छ।
धेरै छलफल गर्नुपर्ने आवश्यकतै भएन। अहिले नै के हुन्छ भने जब त्यो पूर्ण पाठ आउँछ नि, पूर्ण पाठ आइसकेपछि त्यसलाई राम्रोसित अध्ययन गरिसकेपछि राम्रोसित धारणा व्यक्त गर्ने कुरा नै ठिक हुन्छ। किनभने अदालती कुरा हो, त्यसले चाहिँ अधुरो अंशमा चाहिँ अपूर्ण कुरामा टिप्पणी गर्नु त्यति परिपक्वता देखिँदैन। त्यसकारण पछि नै त्यो पूर्ण पाठ आएपछि हामी छलफल गरौँ।
20 वर्ष अघि अर्थात् 2062 साल वैशाख 16 गते लामाको हत्या भएपछि सापकोटाकै निर्देशनमा अपहरण गरी हत्या गरिएको भन्दै श्रीमती पूर्णिमायाले सापकोटासहित माओवादी नेता कार्यकर्ता विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। तर काभ्रे प्रहरीले त्यति बेला जाहेरी नै लिन मानेन। त्यसपछि पूर्णिमायाले सर्वोच्चमा रिट दायर गरिन्। सर्वोच्चले 2064 सालमै जाहेरी दर्ता गर्न काभ्रे प्रहरीलाई आदेश दिएको थियो। सर्वोच्चको आदेशपछि पूर्णिमायाले सापकोटा माओवादी नेता सूर्यमान दोङसहित 6 जना विरुद्ध 2065 साल साउनमा जिल्ला प्रहरी कार्यालय काभ्रेमा जाहेरी दर्ता गराइन्। घटना अनुसन्धानका लागि सापकोटा सहित सबैलाई पक्राउ पूर्जी समेत जारी भयो। तर प्रहरीले उक्त जाहेरीमा अनुसन्धान नै नगरी तामेलीमा राख्ने निर्णय गर्यो। त्यसविरुद्ध पूर्णिमायाले 2069 मङ्सिर 7 गते पुनः सर्वोच्च अदालतको ढोका ढकढकाई रिट दर्ता गरिन्। तर तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको मन्त्री परिषदले मुद्दा नचलाउने निर्णय गर्दै सापकोटा विरुद्ध प्रहरीमा दायर भएको किटानी जाहेर तामेलीमा राख्ने निर्णय गरेको थियो। तर पूर्णिमायाले कानुनी लडाई छाडिनन्। सर्वोच्च अदालतले 2072 सालमा पूर्णिमायाले दिएको जाहेरीमाथि अनुसन्धान अघि बढाउन र त्यसको प्रगति प्रतिवेदन हरेक 15 दिनमा पेश गर्नु भनी आदेश दियो।
यो मुद्दा दर्ता भएपछि मात्र 10 जना प्रधान न्यायाधीश र मुद्दाको सुनवाईमा संलग्न 16 जना न्यायाधीशहरू अवकाशमा गए। तर हाई प्रोफाइल मुद्दा भएकाले पटक पटक मुद्दाको निर्णय सुनाउन मिति तोके पनि कहिले हेर्दा हेर्दैमा, कहिले हेर्न नमिल्नेमा त कहिले हेर्न नभ्याइनेमा राखिँदा अदालत नेतृत्वले टुङ्गो लगाउन सकेको थिएन। अझ भनौं, राजनीतिक हस्तक्षेपका कारण मुद्दा टुङ्ग्याउन चाहेनन्। प्रकाशमान सिंह राउत प्रधान न्यायाधीश नियुक्ति भएपछि पुनः सुरुदेखि नै मुद्दाको सुनवाई सुरु भयो। बुधबार सुनवाई गरेपछि सर्वोच्च अदालतले यसअघिको निर्णय बदर गर्दै फेरि अनुसन्धान गर्नु भनी आदेश दिएको हो। अदालतको सुनवाईसँगै अग्नि सापकोटा लगायतलाई तत्काल पक्राउ गरी अनुसन्धानको बाटो खुलेको जानकारहरूको भनाइ छ। कतिपयले पूर्णपाठ सार्वजनिक भएपछि प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्ने कि गठन भएका आयोगहरू अन्तर्गत थप स्पष्ट हुने बताएका छन्। तर यो विषयमा कानूनका जानकारहरूकै फरक फरक मत आएको छ।
अदालतले अनुसन्धान गर भनिसकेपछि त प्रहरीको काम भने होइन, प्रहरीको काम भनेको त अब हाम्रो जस्तो एकदम यस्तो शक्तिशाली प्रहरी सङ्गठन छ, फेरि हेर्नुहोस् बहुत बहुत व्यावसायिक हुँ भन्छ नि त होइन।
भने त कुनै पनि बेला पक्राउ पर्ने। शक्तिशाली कहाँबाट?
रवि लामिछानेकोमा देखिएको छ त उहाँ सही नहुँदैखेरि यहाँ समातिसकेका छैन। होइन भने त अदालतको आदेशको मनखुसी प्रयोग गर्ने ल्याकत त कार्यपालिकाले त राख्दैन।
अहिले जे जति मान्छेले बाहिर कुरा गरिराखेको छ त्यो रिट जारी भयो, अब उसलाई समाउँछ भनेर मान्छेले कुरा गरिरहेछ। यो आफ्ताब आलमको जस्तो केस हो जस्तो मलाई लाग्दैन। मुद्दा नचल्ने गरेर निर्णय गरे निर्णय चाहिँ बदर गरिदिएछ, उत्प्रेषणको आदेशले बदर गरिदिएछ। अब यसलाई चाहिँ नि कुन तरिकाले समाधान गर्ने हो गर्नु भन्ने परमादेशको आदेश गरेको हुनुपर्छ।
अदालतको सुनवाईपछि झस्किएका माओवादी नेताहरूले यसलाई शान्ति सम्झौता भाँड्ने प्रयत्न भएको तर्क गर्न थालेका छन् भने सापकोटाको मुद्दाका कारण माओवादी दबावमा मात्र परेको छैन, सत्तासँग नजिक हुनुको विकल्प माओवादीसँग छैन। कारण यो विषय अदालती विषय मात्र नभई राजनीतिक मुद्दा बन्ने पक्का छ। यद्यपि सर्वोच्च अदालतको यो आदेशले वर्षौंदेखि न्यायको पर्खाइमा रहेका द्वन्द्व पीडितहरूमाझ एउटा झिनो आशाको सञ्चार गराएको छ भने राजनैतिक वृत्तमा तरङ्ग पैदा गरेको छ। यसले के स्पष्ट पारेको छ भने जतिसुकै शक्तिशाली र पहुँचवाला भए पनि कानुनी राज्यमा कोही पनि दण्डहीनताको उन्मुक्ति पाउन सक्दैन र ढिलो चाँडो न्यायको कठघरामा उभिनै पर्छ। तथापि यो आदेशको कार्यान्वयन, यसले शान्ति प्रक्रियाका बाँकी आयाममा पार्ने प्रभाव र राजनैतिक शक्ति सन्तुलनमा ल्याउन सक्ने फेरबदल भविष्यको गर्भमै छ। तर एउटा कुरा निश्चित छ, यो प्रकरणले नेपालको संक्रमणकालीन न्याय प्रक्रिया र विधिको शासनको गम्भीर परीक्षा लिनेछ। योहो टेलिभिजनका लागि नेमलेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। देशको पश्चिमोत्तरका उच्च हिमाली क्षेत्रका गाउँ बस्ती अहिले रित्तो जस्तै भएको छ। हिउँ पग्लिएर खाली ठाउँका नागी पाटनहरूमा यार्सा गुम्बा टिप्न गाउँका सबैजना गएपछि गाउँ रित्तो भएको हो। हिमाली क्षेत्रमा यार्सा गुम्बा अर्थोपार्जन र पारिवारिक अर्थचक्रको महत्त्वपूर्ण पक्ष हो। मुगुको मुगुम कर्मारोङ गाउँ यति बेला सुनसान बनेको छ। यति बेला हिँड्न सक्ने बालबालिकादेखि वृद्ध वृद्धासम्मै यार्सा गुम्बा टिप्न पाटन गएका छन्। साना बालबालिका समेत परिवारका सदस्यसँगै पाटन गएपछि गाउँका विद्यालय भने बन्द भएका छन्। एकाध विद्यालय सञ्चालनमा रहेका छन् भने विद्यार्थी भने छैनन्। सञ्चालनमा रहेका विद्यालयमा पनि 9 वर्ष मुनिका बालबालिका मात्रै भेटिन्छन्।
के कुकुरी कहाँ हेर्ने? ए यही हेर्ने?
यस वर्ष जेठ 13 गतेदेखि यार्सा गुम्बा टिप्न खुल्ला गरिएको थियो। 12 गते नै मुगु, हुम्ला, जुम्ला, डोल्पा लगायतका अधिकांश विद्यालय बन्द छन् भने गाउँहरू पनि सुनसान हुन थालेका छन्। मुगुम कार्मारोङ गाउँपालिका वडा नम्बर 7 स्थायी घर भई माङ्रीमा सामाजिक परिचालकको रूपमा काम गर्दै आउनुभएका ठिल्ले लामाले साना बालबच्चा भएका महिला, बालबालिका र वृद्ध वृद्धा मात्रै गाउँमा रहेको बताउनुभयो।
मेन आम्दानी भनेको यार्सा गुम्बा हो। सानो वर्ष 10-12 वर्ष देखि माथि तपाईँको 40, 50, 60सम्मको के अरे मान्छेहरू सब हिजो हिँडिसक्यो। आज त सुनसानै हो, सब यार्सा टिप्न जानुभयो। ठ्याक्क एक महिना अर्को 13 गते चाहिँ सबै चाहिँ त्यहाँबाट वनबाट बस्न पाउँदैन, त्यहाँ एक महिना मात्र टिप्न पाउँछ, त्यस्तो नीति नियम बनेको छ।
सिजनमा 9 वर्ष भन्दा माथि 60 वर्ष उमेरसम्मका मानिसहरू यार्सा टिप्न जाने गरेको उहाँले बताउनुभयो। गाउँका अधिकांश घरहरूमा ताला लागेको छ। औषधिजन्य गुणयुक्त यार्सा गुम्बाको प्रमुख बजार चीन हो। नेपाल राष्ट्र बैंकले 2072मा गरेको अध्ययनले पनि हिमाली र उच्च पहाडी जिल्लाका बासिन्दाको सामाजिक आर्थिक क्रियाकलाप अभिवृद्धिसँगै राष्ट्रिय अर्थतन्त्रलाई चलायमान हुन यार्सा गुम्बाले सहयोग गरेको उल्लेख छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटक पथ प्रदर्शकहरू नेपालको पर्यटन क्षेत्रको विकासका स्तम्भ भएको बताउनु भएको छ। आज आयोजित नवौं राष्ट्रिय टुरिस्ट गाइड सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले पर्यटक पथ प्रदर्शकहरूले पर्यटकलाई मात्र नभएर देशकै पर्यटन क्षेत्रको बाटो देखाइदिएको बताउनुभयो। उहाँले देशभक्ति भावना र व्यावसायिकतालाई सुदृढ बनाएर निष्ठाका साथ यो क्षेत्रमा लाग्न समेत आग्रह गर्नुभयो। उहाँले काठमाडौँ केन्द्रित पर्यटक पथ प्रदर्शकहरूको सञ्जाल देशव्यापी विस्तारका विषयमा सम्मेलनमा छलफल हुने विश्वास समेत व्यक्त गर्दै आउने समस्या समाधानका लागि सरकार साथमा रहेको समेत दावी गर्नुभयो।
हाम्रो आफ्नो कर्तव्यभित्र पर्छ, त्यो कर्तव्यमा यहाँहरूले तदारुकताका साथ काम गर्नुहुनेछ। र म नेपाल सरकारको यो मन्त्रालयको मन्त्रीको हिसाबले म के वचन दिलाउन चाहन्छु भने तपाईँहरूका जति पनि इस्युहरू छन्, मुद्दाहरू छन्, सरकारले समाधान गर्नुपर्ने मुद्दाहरू, अहिले समाधान गर्नुपर्ने मुद्दा हामी तत्काल समाधान गर्छौँ, पछि समाधान गर्नुपर्ने मुद्दाहरू कसरी नीतिबाट, कानुनबाट, केबाट समाधान गर्दै जाने हो, समाधान गर्दै जान्छौँ। तपाईँहरू चाहिँ यो टुर गाइडको हिसाबले हामीहरू नेपालको पर्यटन क्षेत्रको केन्द्रबिन्दुमा छौँ, न्युक्लियसमा छौँ। हामीले राम्रो भनिदिँदा दुनियाँले नेपाललाई राम्रो भन्छ, हामीले राम्रो नभनिदिँदा मात्रै होइन, हामीले राम्रो गर्दा नेपाल राम्रो भन्छ र मान्छे।
मन्त्री पाण्डेले पर्यटक पथ प्रदर्शकहरूले राम्रो बोल्दा दुनियाँले राम्रो भन्ने र एकपटक आएको पर्यटक पटक पटक आउने समेत बताउनुभयो।
अब आर्थिक समाचार। साताको अन्तिम कारोबार दिन आज शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.99 अङ्कले घटेर 2640.96 बिन्दुमा झरेको छ। जलविद्युत र लगानी बाहेक सबै उपसमूह घट्दा सबैभन्दा धेरै उत्पादन र प्रशोधन उपसमूह 1% भन्दा धेरैले घटेको छ। आज ओम मेगाश्रीको सेयर झन्डै 10%ले घटेको छ। समग्रमा बजार घटेको दिन आज रिभर फल्स पावर कम्पनीको सेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। अरू चारवटा कम्पनीको सेयर 9% भन्दा धेरै बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। अब खेलकुद समाचार। अलिस मण्डलको शानदार ब्याटिङसँगै कोशी प्रदेशले अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज दोस्रो जित निकालेको छ। कोशीले लुम्बिनी प्रदेश विरुद्ध 21 रनको जित निकालेको हो। जितसँगै कोशीले 3 खेलमा 4 अङ्क जोडेको छ। लुम्बिनीको भने पहिलो हार हो। लुम्बिनीको 2 खेलबाट 2 अङ्क छ। कोशीले दिएको 122 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 34.3 ओभरमा सबै विकेट गुमाउँदै 160 रन बनायो। लुम्बिनीका रैनक श्रीवास्तवले लगालग उत्कृष्ट ब्याटिङ गरे पनि जित दिलाउन सकेनन्। यस्तै आजै भएको खेलमा रोशन शाहीको अलराउन्ड प्रदर्शनसँगै कर्णाली प्रदेशले अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकालेको छ। कर्णालीको बागमती प्रदेश विरुद्ध 3 विकेटको जित निकालेको हो। जितसँगै कर्णालीले खेलमा 4 अङ्क जोडेको छ। एक खेल कम खेलेको बागमतीको भने 2 अङ्क छ। बागमतीले दिएको 238 रनको लक्ष्य पछ्याएको कर्णालीले 39 ओभरमा 7 विकेट गुमाउँदै 241 रन बनाएको हो। एएफसी एसियन कप छनौट अन्तर्गत लाओस विरुद्धको महत्त्वपूर्ण खेलको तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले हङकङसँग मैत्रीपूर्ण खेलमा बराबरी गरेको छ। कोनपोस्थित हङकङ नेसनल स्टेडियममा आज भएको खेलमा दुवै टोलीबाट कुनै पनि गोल हुन सकेन। खेलमा दुवै टोलीले गोल गर्ने केही अवसर पाए पनि त्यसलाई सदुपयोग गर्न सकेनन्। यो खेल लाओस विरुद्धको छनौट खेल अघिको अभ्यासका रूपमा लिएको छ। खेल अघि मुख्य प्रशिक्षक म्याट रसले टोली पूर्ण रूपमा तयार रहेको र यस मैत्रीपूर्ण खेलबाट लाओस विरुद्धको खेलका लागि कमजोरी सुधार गर्ने अवसर मिल्ने बताएका थिए। यस्तै नेपाली टोलीका कप्तान किरण चेम्जोङले पनि विपक्षीलाई सम्मान गर्दै सकारात्मक नतिजाको अपेक्षा राखेको बताएका थिए। यद्यपि जित हात पार्न नसके पनि नेपाली टोलीले विश्व वरीयतामा आफूभन्दा माथि रहेको हङकङलाई बराबरीमा रोक्न सफल भएको छ। फिफा वरीयतामा हङकङ 100 मा रहेको छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा, प्रतिशोध साधिएको एकीकृत समाजवादीको निष्कर्ष, शीर्ष नेतामाथिको मुद्दाले राजनीति तरङ्गित।
प्रतिनिधि सभा बैठकमा प्रतिपक्षी दलको आज पनि अवरोध। बैठक भोलिसम्मका लागि स्थगित। माओवादी लचक बन्दा पनि जुटेन सहमति। रासोपालाई मनाउन काङ्ग्रेस सक्रिय।
कर्णालीको हिमाली क्षेत्रका बासिन्दालाई यार्सा गुम्बा टिप्ने चटारो, गाउँ नै सुनसान, विद्यार्थी नै पाटनतर्फ हिँडेपछि विद्यालय समेत बन्द।
र 12 देशका नागरिकलाई अमेरिका यात्रामा पूर्ण प्रतिबन्ध। खतरनाक विदेशी तत्त्वहरूबाट जोगाउने ट्रम्पको चुनावी बाचाअनुसार निर्णय भएको व्हाइट हाउसको प्रश्नोक्ति।
र एसियन कप छनौटको तयारी स्वरूप मैत्रीपूर्ण फुटबलमा नेपाल र हङकङ बीचको खेल बराबरी। लाओससँगको खेलका लागि नेपाली टिमलाई कमजोरी सुधार गर्ने अवसर। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।